दिदी बहिनीलाई फोन गरो, अफिसमा छु म भन्छन्। शनिबार के खाइछस् त नि, आज त हाम्रो छुट्टी, त्यही भएर फ्यामिली टाइम यसो बसेर माछा मासु के के खाम भनेर 50 थरी पकाएर खान्छन्। उसलाई फोन गरो, अफिसमा छु है भ्याउन्न म त भन्ने। ए माइत पनि, माइलीको त अफिस छ, त त फुर्सदै छस् त, आए भयो त, तेरो के काम छ र भन्ने। यी गाईबस्तु पालेका, यिनी खेतीबाली गरेका, यिनी कुरालाई चाहिँ कसैले कामै नठान्ने, यसको त ए दुःख छ यसलाई भन्ने बेलामा फेरि खेतीपाती गर्नुपर्छ, दुःख छ, गरिब छ भने जस्तो मान्ने खेतीपाती गर्ने मान्छेलाई। अनि फेरि अब फुर्सदिलो फेरि यही छ भने जस्तो गर्ने। यता मान्छे मरेर भेटी लिन जानु परे पनि ए आइने फलानी आइने भन्ने, नै माइलीको त अफिसै बिदा हुन्न नि, जेठीको त अफिसै बिदा हुन्न नि भनेर उनीहरू अफिस गर्ने मान्छे एकदम ऊ चाहे त्यो अफिसमा पुस्नै किन नजाओस्, अर्काको टोइलेटै सफा गर्न गयो भने अफिस अफिस गर्ने। हामी मजाले खेतीपाती लाएर दुनियाँ गरेको मान्छेलाई फेरि 50वटा कुरा भन्ने, यता पनि भेला भइन रे, यो गरिन रे, त्यो गरिन रे, यस्तो छ रे, यो दे रे, त्यो दे रे। उनीहरूले महिनावारी चिज ल्याएर हामीलाई ल्याएर तल पुजेसी ल्याएर पैसा देखान् र हामीले भटमा सुमार्दा बित्तिकै लर दिने, बकुल्ला फल्दा बित्तिकै लर दिने। हाम्रो नि त दुःख पसिना परेको, त्यही बेचौँला दुई पैसा कमाउँला भन्ने हिसाबले हामीले पनि लगाएको हुन्छ भन्ने नबुझिदिने, त्यस्तो गर्न आउने। अनि फेरि अब यहाँ कुरो फेरि के भन्दाखेरि म पनि अब ए जताबिति गरेँ, उसले नि हेपेको छ, उसले नि हेपेको छ, खेतीबाली लायो, कहिले पानी आएर भल्ले लग्छ, कहिले असिना आएर असिनाले ठटाउँछ, कहिले अर्काका छोडुवा गाई बाछा आएर ए सर्लक्क पोहोर त्यति गरेर मकै लाएँ, दोहोरो खनेर सक्दाखेरि ती बाछुवा आएर रातभरि ती मकै खाएर पल्किएर उ गरे। कति दिन त बारीमा गएर कुर्ने, ती मकै कुर्ने चक्करमा मैलै बाघले लगेर खायो भने मैले के गर्ने, मै नबसी त खेती के गर्ने। तताबेती चाहिँ दुःख भयो, जम्मैको नजरमा नि गिरिएको जस्तो, अलि गरिब जस्तो भइयो। अब गाउँघरमा अब अलि टाढैबाट पसलबाट ल्याएर खान्छन्, गाउँघरकालाई सुविधा नि हुन्छ। अब पसल राख्छु घरै भन्ने सोचेँ, त्यत्रा उत्न लुबुबाट डोकोमा बोकेर यत्रो बाटो हिँडेर यत्न लिएर आएँ। यी गाउँका डाम्नाहरू नि कोही कोही किन्न आउँदैनन्, तेरोमा महँगो हुन्छ अनि कसरी किन्ने त, 5 रुपियाँ सस्तो त लुबुमै छ गर्छन् आएर चमक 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 पर्दै। उत्न लुबुबाट मैले भारी बोकेर लिएर आएपछि त 5 रुपियाँ महँगो त मैले त भन्ने भयो त के अरे घाटे, मेरो पसिनाको मोल हुन्न र। कुरै नबुझ्ने, कुरै नबुझ्ने। एउटा बिक्ने भनेको यही चुरोट हो, यही पनि लुसु लुसु बिरालाको तालमा आएर माग्ने, ल्याउ न भन्ने, दिन्न भन्दा नि हामी यही गाउँठाउँको मान्छे हो, खाएर कहाँ जान्छौँ र, दिइहाल्छौँ त के, एक खिली चुरोट खाएर भ्याउँछौँ भन्ने, नगरिदिने। अनि अब यी बिक्ने भनेको यही चुरोट हो, एक दिनमा एक बट्टा बिक्छ। अब चिनी ल्याएको पग्लिएर सिद्धिएर गइसक्यो। अब तिनी के के का हुन् नि, बिस्कुटका हुन् भने ए बिस्कुट त दालमोटको पनि डेट गएछ भन्थे, हिजो एउटा चटपटी खाना पऱ्यो ल्याउनु त भन्दै आइतिर डेट गएछ, म त लग्दैन भनेर छोडेर गएँ। अब सामान केही बिक्दैन भाइ, यस्तो मलाई दुःख, मलाई दुःख, यो नहुनेलाई कहीँ गर गरे नहुने रहेछ। अब अफिस भनेको अफिसै हुँदो रहेछ क्या, बरु जम्मैले सम्मान नि गर्ने, ऊ पनि गर्ने, म पनि यसो कहीँ झाडु पोछा लाउने केही काम पाएदेखि चाहिँ म पनि अफिस सर्ने आउने बस्ने यसो बिहान बेलुका। अब शनिबार छुट्टी हुँदा टुमुक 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 पर्दा एकजना नयाँ लुगा किनौँ, गएर कहाँ 200को र 300को सेल लाहा भन, नयाँ लुगा किन ला, टुमुक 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 गर्दै फोटा खिच्यो, ठ्याप्प हालिदियो, टिकटक ट्याक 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 गर्दै टिकटक बना। त्यति गरेपछि जम्मैले यसलाई सुख छ, यसलाई राम्रो छ भन्ने, ऋण पनि पत्याउने। हामी दुःख गर्ने मान्छेलाई ऋण पत्याउनु, तिनी फेसबुकका फोटा र टिकटकमा दुई चारवटा लुगा फेर्नुपर्छ। ती लुगा चाहे 200का हुन्, चाहे अर्काका सेकेन्ड ह्यान्ड जडौरी हुन्, चाहे जेसुकै हुन्, ती लुगा फेरेर छ्याप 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 पऱ्यो भने चाहिँ फेरि दिने मान्छेले पैसा, ऋण नि पताउने। हामी दुःख गरेर है आफ्नो निवेकी गरेर आफ्नो खेतीबाली गरेर खाने मान्छे ल्याऊ न, बाली लाम्न पऱ्यो यति पैसा भन्दा अह ए हो बाली लाम्ने ऋण खोजेर नि के गर्ने हो र भन्ने, नदिने। यस्तो छ जमाना पनि।
भाइ
हजुरकै कमी थियो आइपुग्नु भयो, कहाँ जानुभयो कहाँ जानुभयो भने जस्तो त माने थिएँ।
मलाई कहाँ जानु, म आइरहेको छु नि, बुढो मान्छे।
आउनुहुन्छ नि खै, अस्तिको पैसा ल्याइदिनु भयो होला नि, ल्याउनु।
चुरोटको तलतल आयो, खोइ मलाई के चुरोट देऊ त, खानु पर्यो।
चुरोट पैसा तिर्ने बेला टिमुर्किएर हिँड्ने, चुरोट ल्याउ त। के तपाईँलाई उधारो दिनलाई मैले पसल थापेर राखेको हो? खासै तिर्नुपर्छ भन्ने थाहा छैन।
खाएपछि तिर्नुपर्छ भन्ने मलाई पनि थाहा छ, तिर्छु।
एक खिली चुरोट दिनलाई यत्रो वचन लाउनु पर्छ?
एक खेली गर्दा गर्दै यहाँ 10 प्याकेटको पैसा भइसक्यो। यहाँ होस बुद्धि छ कि छैन?
उहाँ छिमेकीमा लम्के साउले लाखौँ लाखौँको उधारो पत्याउँछ मलाई। तिमी एउटा घरमा बसेर छिमेकी भएर मलाई एक खिली चुरोट नपत्याउने
उसले लाखौँको व्यापार, करोडौँको व्यापार खोले होला, लाखौँको दिन्छ के रे? मैले त यसो गाउँघरमा अब छिमेकीले चिनी लग्लान् चुरोट लग्लान् भनेर 5-6 हजारको सामान ल्याएर हालेको 10-12 हजारको। अब त्यो पनि चुरोट जति उधारो लर सकिसक्यो, चिनी जति पग्लेर गइसक्यो। तपाईँहरूलाई लाज शर्म नहुने, चिनी मैले 5 रुपियाँ महँगो भनी भनेर हुत्न लुगु पुगेर लिएर आउने, चुरोट फेरि उधारो माग्न मेरै घर आउने, दिन्न म त।
होइन। गाउँ छिमेकीमा एकना बस्ने, एकना हुर्किने, एकना बस्ने मान्छेलाई एक खिली चुरोट माग्दा तिमी नदिएपछि तिम्रो कहिले खाएर गएको छ? हाम्रो सम्पत्ति छैन?
भएको भए किन उधारो खान आउने त नि? सम्पत्ति भएको मान्छे त जाम्मा पैसा लिएर आएर खाने हो।
अहिले यतिखेर पो पैसा भएन त।
कहिले नि हुन्न तिमी बुढा छ भत्ता।
हामीसँग सम्पत्ति छैन?
के सम्पत्ति छ?
के सम्पत्ति छ अरे? हाम्रो घर छ, जग्गा छ।
अब एक 10 बट्टा चुरोटको लागि म तपाईँको घर लिलामी गर्न आउने कुरा भइन के रे? म ब्याङ्क होइन लिलामी गर्ने, कागजपत्र गर्नलाई। ल ल्याउनु न त ब्याङ्कलाई सहकारीलाई जस्तो कागज गरेर दिनु त, म दिन्छु तपाईँलाई।
एक खिली चुरोट खानलाई कागज गर्नु पर्यो। हाम्रो छोरा उहाँ विदेश गएको छ, विदेशबाट पैसा पठाउँछ, त्यतिखेर हामी दिन्छौँ।
तिमीलाई पठाउँछ कि तिम्रो बुवालाई?
अहिले एक खिली चुरोटलाई घरमा बसेर एउटा टुक्री सानो पसल थाप्यो भन्दामा कत्रो भाउ बढे।
होइन, यत्रो टुक्री पसल तपाईँले पनि थापे भइगयो त, फेरि किन नथापेको त तपाईँले?
हामी बिस्तारै बिस्तारै हाम्रो पनि आउँछ यस्तो पसल थाप्ने दिन।
आउँछ, आए थापे हुन्छ।
कहिले हो एक खिली चुरोट खानु पर्यो?
ऊ कम्पिटिसन गरेर त कुमारीले पसल थापिसकि अरे के रे?
अब कोही अगाडि थाप्छ, कोही पछाडि थाप्छ।
घर घरै पसल थापेपछि किन्ने चाहिँ को आउँछ? मुसा भ्याएको त आएर किन्छ होला नि। उहाँ बिनाले नि पसल थापिसकि अरे, यहाँ मैले थापेको भोलिपल्ट कि पर्सिपल्ट सामान ल्याएर तपाईँले नि पसल थाप्नु, सबैका घर घरै पसल थाप्ने, अनि मुसा र भ्याएको त आएर सामान किनेर लग्छ।
अझै भोलि कम्प्युटरको जवान छ भन्ने कुरो थाहा छैन।
कम्पिटिसन पनि कम्पिटिसन गर्ने ठाउँमा गएर गर्ने हो त नि। यो गाउँघरमा 5वटा घर छन्, 3टा घर पसल छन्। अब 2टा घरकाले के किनेर खान्छन् र व्यापार चल्छ त?
हाम्रो सबै कुरो यहीँ भयो भने हाम्रो पैसा बाहिर जाँदैन, यहीँ हुन्छ। फुरुक्क चुरोट ल्याउ त एउटा,
दिन्न म त, पैसा तिर्ने पहिला, म दिन्न। निको लाग्दैन मलाई यस्तो के हो बारम्बार। ए टेन्सनले आफै सुई सुई खाएर बसौँ कि भने जस्तो हुन्छ कहिलेकाहीँ त म त।
फुरुक्क ल्याऊ, बुढो मान्छेले मागेको। तिम्रो पैसा भएको दिन तिमीलाई सबै बुझाइदिउँला।
कहिल्यै हुन्न रहेछ तपाईँ, एकदम कङ्गालपति मान्छे रहेछ।
पैसा हुन्छ नि एक दिन, पैसा एक दिन हुन्छ। यो गाउँको म एउटा इज्जतदारी, म यो गाउँको जुठा बहादुर भन्ने मै हो।
ए यही बालेर यसरी खानु गर्नु लाउनु, पैसा नहुनेले यस्तै खाने हो के लाउनु?
तिम्रो पैसै चाहिन्छ भने तिम्रो यो चुरोट खान्छ त, हामी चुरोटै खान्छौँ।
के खान्छ त? ए धुवाइ आउने हो, जे खाए पनि लाउनु।
यदि तिमीलाई पैसा चाहिन्छ भने त्यो खाता पन्नामा लेख त, कति लेख्नु पर्ने लेख। तिम्रो एक दिन साउ ब्याज चाहिन्छ भने तिमीलाई सबै बुझाइदिउँला, त्यतिखेर थाहा हुन्छ।
मर्ने बेलाको बुढो छ उहाँ, सास फ्यास फ्यासी जाने जस्तो छ। राति सुत्दा सुत्दै बिहान सुतेको सुतै हुने हो कि हिँड्दा हिँड्दै ढल्ने हो पेसारले हानेर भने जस्तो। यहाँ 5000 रुपियाँ उधारो भइसक्यो, अझ अझ लेखेर मात्रै ग्यार्ने हो, घरकाले तिर्लान् भन्ने आश छैन, तिमी बाँचौला भन्ने छैन, भित्रभित्रै दम र धम्की छ।
हेर हेर बुहारीको कुरा, त्यो भविष्यको कुरा कसलाई थाहा छ भन्ने कुरो तिमीलाई थाहा छ? कसैलाई थाहा हुँदैन।
थाहा छ, थाहा छ।
एक खिली चुरोट दिनुलाई मेरी आमै मेरी आमै 12 नौटङ्की गर्नु परेछ। लो त्यो पन्नामा लेख, कति लेख्नु पर्ने लेख, फुरुक्क लेख पैसा।
ए लेख्दैन म त, दिँदैन। मैले मर्न पऱ्यो भने दिँदैन। मैले अब बरु आफै खान्छु, आफै खाएर सक्छु, तर मैले दिँदैन, मैले दिँदैन। म अमन परिसकेँ तपाईँसँग।
एक दिन
तपाईँका त्यस्ता एक दिन कहिले नि आनन्। तपाईँको बुढी नै त्यस्तै लोकचारे आइमाई रहेछ नि, अस्ति आएर बुहारी के छ, म त अन्त गएर लिन मन लाग्दैन बुहारी, तिम्रैबाट लिग्ने हो मैले त भनेर थुतुन चेतेर म त किन आएको रहेछ भनेको त चिनी दिइसकेपछि त बेलुका ल्याइदिन्छु ल पैसा, मेरो छोरो आएपछि।
कस्तो
तिनको बेलुका अहिलेसम्म भएको छैन।
अब खाँचो छ, खाँचोमा लिनु पर्यो, पैसा भएर आउँछ, पैसा तिर्छ तिम्रो, कसरी खाँचो तिर्छ।
होइन, मलाई चाहिँ कसले पैसा देखाएर भनेको कि जम्मैलाई मैले उधारो दिने, तपाईँहरूले जहिले हुन्छ त्यहिले ल्याएर दिने, अनि मैले सामान चाहिँ केले हाल्ने हो र? सामान हाल्न नि पैसा चाहिन्छ कि बाबै, त्यसै दिन्नन्।
सामान भइसकेपछि जो पनि आउँछ, जसले पनि किन्छ, जसले पनि लान्छ।
पैसा भएर कहिले पनि काम गर्ने होइन, इमान्दार र इज्जतले गर्छ।
लु त इमान्दार र इज्जतले गर, 2 लाखको सामान झिकालिदिनु लुबुबाट। लु हिँड्नु त।
त्यति खुपी नभएको मान्छेले के पसल थाप्यो भने? ल हिँड, लम्के साहुकोमा जाउँ त, कति ल्याउनु पर्छ? सब उधारो ल्याउने हो कि पैसा ल्याउने हो कि घर जग्गा कति छ भनेर देखाउने हो कि?
मुखमा हालौँ जस्तो। हाम्रो हैसियत हाम्रो त्यतिको औकात नभएर पसल राख्यो भने तपाईँ चाहिँ औकातै नभएको मान्छेले चुरोट चाहिँ किन तानेर हिँड्ने त नि? एउटा पैसा तिरेर 10 रुपियाँ खिली कि तिरेर खान नसक्नेले चाहिँ के खाना तान्दै हिँड्ने त नि? जानु कुरुक्क।
धेरै धेरै नभट्यौ, खोइ एउटा चुरोट ल्याइहाल, मलाई तल तल लाग्यो खाइहाल्नु पर्यो।
कस्तो मेरो टाउको, मेरो टाउको म त
एक खिली चुरोट दिनलाई टाउको टाउको टाउकोमा के भएको छ? त्यस्ता समस्या परेको भए, त्यस्तो अप्ठ्यारो परेको भए हाम्रो ठिमीको
कुरा। ए बाबा भयो क्या तपाईँको ठिमीको जानु परेन, यतै लुबुबाट त बोकेर ल्याउन सके छैन, सित्तैमा ल्याइदिन, गाडी भाडा गर्दै ठिकै हुन्छ।
मेरो नाम मात्रै त्यहाँ जनाएर नाम मात्रै काट्यो भने कति चाहिन्छ? हामी अहिलेको दसैँमा ल्याएको सामान आगुन दसैँमा तिर्दा पनि त्योभित्र कति उधारो लानुपर्छ, कति खानुपर्छ भनेर दिन्छ त। ल जाऊ,
जानु न त वहीँबाट 2-3 पेटी चुरोट ल्याएर राख्नु घर, अनि दिनकै खानु। किन मलाई यस्तो हत्तु पार्नुहुन्छ त नि?
अहिले यहाँको भएको चाहिँ ल्याउन, यहाँ भएको चाहिँ भोलि पर्सि त्यहाँ मेरो नाम मात्रै लियो भने को को तर्फबाट आएको भनेपछि फलानाबाट, फलानाले पठाएको, जुठाबाबुले पठाएको भन त। कति चाहिन्छ? 1 लाखको ल्याउने हो कि 2 करोडको ल्याउने
कहाँको जुठो, भात खाएर झरेको जुठो कि खाजा खाएर झरेको जुठो भन्छ।
हो? त्यति एउटा पसल थापेर एउटा बुढो मान्छे छिमेकीलाई एक किलो चुरोट ल्याउँदा नि पैसा छैन अरे, उधारो गयो अरे। उधारो धान्नु नसक्ने मान्छेले, त्यो खुपी नभएको मान्छेले त्यो पसल चाहिँ किन थाप्यो भने के?
ए बा खुबी भएकोले थापे भयो नि त भनेको के।
ऊ जाउँ त होइन, छिमीमा हाम्रो लम्के साहुले कति दिन्छ?
कति ए बा के हो त लम्के साउ तपाईँको?
ए लम्के साहु भने त वरिष्ठ साहु, हाम्रो नाम लियो भने नि हामीभन्दा सानो गरिब मान्छेको पनि मेरो नाम लियो भने सामान पुऱ्याउँछ, धनी मान्छेले मेरो नाम लिने सामान पुऱ्याउँछ। तिमी जाऊ त अहिले फलाना जुठा बाबुले पठाएको भन त, कति पानामा लेख्ने, कति सामान ल्याउने, ल्याउनु चाहिँ पर्यो, तिमी जानु चाहिँ पर्यो।
यस
त्यति इमान्दार छौँ हामी।
ल के ल भयो, ल जानै भयो, यहीले अगरबत्ती दिनु लाउनु जानु।
एउटा चुरोट दिनुलाई 12 थरी कुरा गर्नुपर्ने।
चुरोट घिच्नेहरूले लाइटर लिन सक्दैनन्, फेरि लाइटर नि लिए त
पातला छ। ए लाइटर पनि दिनु, ल्याउ ल्याउ ल्याउ, सक्नु नि पर्यो जलाउनुलाई।
जलाइदिन्छु अहिले। अनि लिएर जाने होइन खोज्छ यहाँ दिने 10 रुपियाँ के को अहिले हो यहाँ दिएर जाने, अहिले अर्को मान्छे खान आउँदैन।
अहिले दिउँला, अहिले दिउँला,
अहिले त्यही एउटा लाइटर लिन म कहाँ आउने र यही सल्काएर जानु के
नगरौँ नगरौँ।
हगै हो नि त, पदाई ठुलो भन्थे त्यस्तै पो छ फेरि। चुरोट घिचेर मर्ने भएपछि एउटा 15 रुपियाँको लाइटर किनेर सधैँ साथमा राखे हुन्न?
कति सामान चाहिन्छ मेरो नाम लिनु, त्यहाँसम्मको नाम मेरो छ।
ढुङ्गाले हानेर कम्फोरो सम्फोरो फोरिदिनु।
एक खिली चुरोट दिनलाई यत्रो घन्टौँ भट्टाउनु पर्ने।
यत्रो अपमान गर्दा नि त फेरि झोस नै बन्ने रहेछ मुखमा फेरि।
हामी त्यति इमान्दार शक्तिशाली छौँ के।
इमान्दारी त मैले देखेँ, इमान्दारी त मैले देखेँ। कुकुरलाई भन्दा चाहिँ भन्दा पनि
यो एक खिली चुरोट दिनलाई तिम्रो यत्रो भनाइ। ल हाम्रो नाम मात्रै ल्याउ त, नाम मात्रै लिए पुग्छ, थाहा छ तिमीलाई?
आफैले लिएर खानु के, आफैले नाम दिएर आफैले खानु। ए बाबा, ए बाबा, यो गामका मान्छेको कराई, ए बाबा छ्या। म त यो पसल त म त बन्द गरिदिन्छु, म त सक्दैन, म त सक्दैन।
कति जाडो। सुनिता, के गर्दैछौ है?
हजुर के गर्ने है, बसेछु म त च्याख लागेर दिक्क लागेर यो पसल पनि व्यर्थै थापेछु। यो पनि
चुरोट खाँदै बसेको के है?
के को खाने हो, अरू कोही केही किन्न आउन, अरू सामान भित्रै छ, जो पनि चुरोट एक खिली माग्न आउने हो, कतिचोटि भित्र र बाहिर गर्ने भनेर म त एक ओहोरो बाहिर लिएर बसेको। अब
आमै,
अरू कोही केही किन्न आउँदैनन्,
तिमी त कति राम्रो के असल मान्छे, अब चुरोट लिन आउँछ भनेर अब बाहिर यसरी रुँगेर बस्ने
अब बस्नै पर्यो नि, अब यही गरी खाम्ला भनेर यत्रो यत्रो लगानी गरेपछि बस्न परेन।
होइन।
दिक्क लाग्दो म त भाइ, छ्या त्यो उसले नि
पछ्यौर पनि कति राम्रो किनेछौ।
के को किन्ने हो, परारै ओढेको थिएँ है, यही ओड निकालेन, अहिले निकालेको।
अनि कति नयाँ छ त हो,
नयाँ त ढङ्गले एउटै नयाँ त हुन्छ क्या नि,
चोलो पनि कस्तो राम्रो किनेछ, कतिमा किनेको है भाइ?
राम्रो। अस्ति किने, कतिमा किन्ने हो? त्यही 1200 हो कि कति पर्थ्यो।
अनि कति मोटो भएछ अहिले त, झन् झन् राम्रो भएछ, कपाल पनि कति राम्रो भएछ।
अब पसल छ, बसो खायो, पहिला पो खेती लाग्ने, दुकुर्ने, घाँस काट्ने, गाई पाल्ने, दुनियाँ गोबर बनाउँदा हिँड्ने हुन्थ्यो र दुब्लान्थे। अब बस्छु मजाले, दिनभरिमा एक बोटा चुरोट बेच्छु, त्यो पनि उधारो फेरि। अनि अब मोटाउँछु त सोखले के सुक्कले।
अनि चुरोट पनि उधारो
उधारो त खान्छन् नि यहाँ। म त सबैभन्दा मेन त जुठे बा हो के,
कसले? आमै मै हो भनेर हिँड्थ्यो त त्यो बुढो त।
हिँड्न पो मै हो भनेर हिँड्छन् त। उहाँ कहाँ हो टिमीमा कुनै लुवाङको हो कि स्वाङकोमा जा, अनि जति नि दिन्छ उधारो रे, ऊ गएर ल्याए हुन्न भाइ। त बिनाले फेरि हेर्नु न कम्पिटिसन गर्न पसल खोलिरहेछ अरे घर।
ए म पनि त्यही कुरा गर्नलाई आएको के हो भने तिमीले राख्नुभन्दा एक दिन पछि त त्यसले पनि राखेछ। म अस्ति
से गाउँको मान्छे कस्ता हुन् कि गरिखाएको देख्नै नहुने है। ए बाबा 4वटा 5वटा घर छ, मेरो घर पसल भएपछि अब उसको घर राखेपछि यो 5वटा घर गामले दुइटै घर पसल भएपछि अब कहाँ गएर कसको किन्ने त? फेरि अलिक फरक खालको राख्यो भने हुन्छ नि, उसले नि किरानाकै सामान राखेको रे भाइ।
त्यस्तो चुरोट, अनि चुरोट त उधार दिनु हुँदैन है सुन्दा
हुँदैन के अरे, अब लग्छन् के गर्ने त? जुठे भएर यहाँ 10 मिनट बस्यो होला, मागेको छ मागेको छ, दिन्न भन्दा नि मागेको छ, दिन्न भन्दा नि मागेको छ।
हो र। त्यो बिनाले त आमामामामा सबै सामान राखेको रहेछ। अनि ए गाउँठाउँको मान्छेलाई त उधारो पनि दिन्छौँ हामी त, त्यस्तो भन्दिनौँ भनेर उतापट्टि पो तान्न खोज्दो रहेछ है भाइ।
ए दे भन् त, उधारो दिने भए त ती बासा त्यहीँ गए भए हुन्थ्यो त, फेरि किन फेरि मेरोमा आउँछन् त कुन्नि? उधारो दिँदैछ त्यसले, त्यहीँ गए भए हुन्थ्यो।
खोइ सुन्दा तिम्रो बुद्धिलाई त मान्नै पर्छ मैले। हेर त्यो बिनाले कति ठुल्ठुलो कुरा गर्न जानेको यो गाउँठाउँको, तिम्रो यहाँ आउने ग्राहक जति सबै त्यहाँ तान्न खोजेको रहेछ त्यसले।
तानोस् तानोस् कति समय तानेर तान्ने रहेछ र ठिकै छ। अब अर्काको अर्का घोडा चढो भनेर आफू धुरी चढ्न जाने हो भने त धुरी भाँसिएर आखिरी बजारिने भनेको मजारीमै हो, मैले पिर गर्दैन त्यही भएर।
अनि मलाई पनि आउनु न, तपाईँ पनि पैसा नभए उधारो लैजानु न, म त्यस्तो छैन।
त्यस्तो भन्थ्यो अझ।
त्यस्तो भन्दै थियो,
त्यसले त डेट गएका सामान ल्याउँछ, म त भनिदिन्छु कामले जम्मैलाई, त्यसकाबाट लगेको खानेकुराले त पखाला लाग्छ मान्छेलाई।
मैले लगेकै छैन कि कहाँ यहाँ आउनु छोडेर म त्यहाँ बिनाकोमा जान्छु।
त्यही त त्यसले त त्यो सस्तो किन दिन्छ त बजारमा? उसले ल्याउने नि त्यहीँबाट, मैले ल्याउने नि त्यहीँ होलसेलबाटै हो। हेर्नु उसलाई र मलाई त घटी र बढी व्यवहार त्यसले गर्दै गर्दैन। त्यसले डेट गएका सामान ल्याउँछ अनि उसले सस्तो, ऊ डेट गएको सामान ऊ पसलेले फाल्ने सामान त उसलाई मिलाएर दिने भयो। मैले भन्छु फेरि बरु म महँगै हाल्छु, बरु मेरो ढिलो भएको मैले राम्रो बेच्छु, मैले त्यस्तो बेच्दैन, मलाई टिकेर गर्नु छ।
ए मैले त एकचोटि पनि किनेको छैन कि, मलाई त्यहाँ त म त गएकै छैन, जानै मन लाग्दैन त्यो बिना कति छ अनुहारै हेर्न मन लाग्दैन क्या मलाई।
ठिक गर्नुभयो, नकिन्नु। त त्यस्तो एकदम खराब आइमाई के, उही टुप्पाडा पलाएको भन्छन् नि त्यस्तै थियो त्यो टुप्पाडा पलाइकी।
अनि त्यही पनि उसले उधार दियो भन्दै म कहाँ उधार खाएर हिँड्ने खालको हो र।
त्यही त
त्यस्तो उधारो खाए अहिले 5 रुपियाँको उधारो गऱ्यो भने त अब
10 रुपियाँ वसुल्ने खालकी थियो त्यो। के भन्छ त्यसले थाहा उधारो। म एकदम क्लियर मान्छे के, म फेरि म दिन्न उधारो, जति हो त्यति म अहिले लिइहाल्ने हो, दिए पनि 1-2 दिनलाई दिने भन्ने, ए जतिलाई लग्नु भन्ने अनि लेख्ने 10 कट्ठामा 20 लेखिदिने। अब तपाईँले 1 महिना 15 दिनपछि त कहाँ सम्झिनुहुन्छ र 15 को लथे कि 20 को लथे कि 25 को लथे हो कि नै ल भन्नु त।
त्यही त
1000को लठा तपाईँको त 1500 भयो, तपाईँले लगेको कस्तो बिर्सेको र मैले यत्रो समय उधारो दिएँ भनेपछि तपाईँले के भन्ने? केही भन्न मिल्यो? मिलेन नि त, तिर्न पऱ्यो नि त। त्यस्तो ठग्छ त्यसले।
त्यही भएर मैले त्यहाँ 1 रुपियाँको उधारो पनि लगेको छैन, पैसा तिरेर पनि लगेको छैन। अब तिमीले पहिला राख्यौँ, त्यहाँदेखि म अब पैसा तिरेरै लगिरहेको छु होइन।
अँ अँ
मैले उधारो त अब यहाँबाट उधारो लगे पनि मलाई ठिकै भयो, त्यहाँबाट उधारो लगे पनि ठिकै त हुन्थ्यो त।
ठिकै हो।
अब म पहिल्यैदेखि जहाँ किनेको त्यहीँ आउन मन लाग्छ।
अँ आउन मन लाग्छ। अँ
अनि अब त्यसले त्यस्तो त्यस्तो भनेर मलाई त हिजो त आम्मा त्यस्तो त्यस्तो भन्दै थियो। अनि त्यसपछि मैले अनि लु भयो अहिले सामान छ
त्यसले के गरेर ल्याउँदी रहेछ त नि सामान? मैले जस्तै बोकेर ल्याउँछ कि गाडीमा?
सोधेन कि म त्यो सोधेर बस्ने अनुहारै हेर्न मन लाग्दैन, कहाँ सोधेर बस्नु त म। अनि ए अस्ति लगेकै सामान छ, मेरो लुगाबाटै ल्याएको सामान छ भनेर मैले त्यस्तो कुरा गरिदिएँ क्या। अनि त्यस्तो कुरा गरेपछि अनि ए ल त हुन्छ त्यसो भए भने।
ए
अनि त्यसपछि अब आफूले पहिल्यैदेखि यहाँ किनिरहेको बानीले अनि कहाँ उसकोमा गएर किन्नु त म भनेर म त चुप लाएर बसेँ। अनि अहिले अनि यसो अब ऊ सकिएको रहेछ कि यो फेरि हेर्नु खाने बानीले खाने बानी छोड्दै नछोड्ने सुन्दा हे अघि म बाटोमा आउँदाखेरि त ए बिनाले ए कुमारी आऊ न आऊ मेरो पसलमा आऊ एकछिन बसौँ कुरा गरौँ भन्दै थिएँ। म त सुने पनि नसुनेको जसरी आएको। अनि म त सुन्ताको बोली सुनाम सुनाम मन लागेर अनुहार हेर खोइ के हो के हो, अनुहार हेर मेरो मन लागेर यहीँ आउन खोज्छु क्या म त, खालि यहीँ आउन खोज्छु।
किन हो त?
तिम्रो दिमागले चाहिँ म एकदम मान्छु के सुन त।
के गरेछु र मैले त्यस्तो दिमागको काम, मान्न पर्ने काम फेरि?
अब अरूको लागि त के गरोस् नगरोस् मलाई त त्यो मतलब छैन, मेरो लागि चाहिँ एकदम मनपर्ने, एकदम आफ्नै एउटै दुध खाएको दिदी बहिनी जस्तै लाग्ने, अनि जहिले तिमीसँग मात्रै बसिरहँ जस्तो लाग्छ कि मलाई त।
खै मसँग त त्यही भन्दै आउँछन्, उयो एउटै लाम्टो चुसे जस्तो लाग्छ भन्दै आएर पैसा मागेर लर खाएर एउटीले अहिले नाकमुखै देखाउने के रे भाइ, एउटै लाम्टो चुसे जस्तो लाग्छ भन्ने मान्छेसँग नि म त डरै लाग्छ आजभोलि त।
कसले के कसले कसले के त्यो मान्छे चाहिँ फेरि?
उतै पारी गाउँकी एउटी छेक एक कुरा काटे जस्तो गरेर नाम भन्ने भइगयो, नाम भन्दैन।
म त पैसा सैसा माग्न आएको होइन कि सुन त, त यो दिमागमा खाने बानीले एकदम तल तल लाएर तिमीसँग कुरा गर्दा गर्दा ऊ भयो। खोइ एउटा एक खिली चुरोट देऊ त मलाई।
बिनाकोमा कसरी दिन्छ त नि यो?
बिनाकोमा म किन्दैन कि ला, पैसा त मैले हालेको थियो नि, कता पो खस्यो त भाइ।
त्यस्तो भन्नुहुन्छ भाइ छे।
ल्याउ न एउटा, अब म भोलि दिइहाल्छु नि, अब सधैँभरि मैले लगेको छैन। कस्तो भुसुक्क यो खाने अब यो दिमागले त खोइ ल्याएर पनि दियो, अब सल्काएर म गइहाल्छु कि फेरि मार्छिन् घरमा।
बस्नु नि अब के चुरोटै खान आए जस्तो चुरोट मागेपछि गइहाल्छु भन्नुहुन्छ त, यत्रा बेर घर मार्छन् भन्ने कुरो याद भएन।
कुरा त गरिहालेँ नि सुन त, अब तिमीसँगै अब सधैँभरि बसौँ बसौँ लाग्छ त, तिम्रो अनुहार त हेरिरह मन लाग्छ त। अब के गर्नु तर अब समय भयो कि घर जाने टाइम भयो, अब म चाहिँ गएँ, अब भोलि दिउँला है। अब मैले अरू बेला उधारो खाएको भए चाहिँ अब अलिकति सोच्नु हुन्थ्यो, फेरि चुरोट एउटा पनि के अरे उधारो खाएर गयो कुमारीले चाहिँ नभन नि फेरि।
भन्दैन भन्दैन ल, अब कति कतिले के के खाइसके, अब एक खिली चुरोटमा मैले किन भनौँला।
ल अब त्यही त, त्यही नै भन्नै खोजेको हो कि अब यहाँ
खै यहाँ धुवाँ मलाई उल्टो नखानेलाई झन् असर गर्छ अरे। भयो ल जानु।
बसेर खायो भने तिमीलाई ऊ गनाउँछ।
अँ ल ल ल
म गएँ ल, ल ल है गयो।
जानु के जानु, कति गयो गयो पत्तराइमै। ए चुरोटै माग्न आएकी रहेछ यो, यत्रा बेर कुरा गरी तारिफ गरे जस्तो गरी धुतारेहरू आम्ने, त कति राम्री, त कति बुद्धि भएकी, त कति फरासिली, तेरो यो कहिले किनेको, तेरो यो कहिले लाएको, अनि कुरो घुमाई घुमाई अन्तिममा फेरि त्यही माग्ने। आएर सिधै मागे भइगयो। त्यो बिनाकोमा एकचोटि गएर बुझ्न नि पर्यो के रहेछ भनेर। त्यो बाले खाँदा हो कि मलाई जत्ता बिति रिस उठ्ने त। कुमारीले त मेरो अलिअलि तारिफ पनि त गरी, राम्री छेस् भनी, मोटा राम्री देखिस् भनी, यो पछ्यौरा नि परार किनेको अझै नयाँ देखिँदो रहेछ भन्ने नि भनी, अलिअलि तारिफ गरी एक खिली चुरोट खाओस् त, अब के गर्ने त। त्यतिको तारिफ गरिसी एक किलो चुरोट दिएर मेरो नि केही गइन। अब कति कति गयो, अब केही नगर्ने केही नभन्ने जब बुङ्गालाई त दिएँ मैले, अब यत्तिको भन्ने मेरो यत्तिको तारिफ गर्नेलाई त मैले किन नदिने हो र। मैले अर्को भोलि नै आयो भने पनि दिन्छु, एक बट्टा पनि दिन्छु, मैले मागेको भए मागिने, मैले त्यही भएर एक खिली मात्रै दिएँ। एकचोटि त बिनेसँग बुझ्न जान पर्यो के गरेर चलाइछ त्यसले पसल, कसो गरिछ, के छ कुरो, किन त्यस्तो मसँग कम्पिटिसन गर्न खोजेको हैछ, के हो बुझेर वार्ती पार गर्छु कि तैँले मेरो सामान किन, म तेरो सामान किन्छु, यो गाउँमा दुईटा दुईटा पसल चल्दैन भन्छु। अब
यो पसल राख्नु पनि नदुखेको टाउको दुखाउनु भने यस्तै भयो। पसल राख्नुभन्दा त बरु यो गाई मात्रै पालेर बसे भए आनन्द हुने रहेछ। तै न तुइको यो झन्झट गरेरै अब गोठा जानलाई नगई पनि नहुने। यति बेला भइसक्यो, झमके रात पऱ्यो। कता हिँड्यौ सुनिता तिमी? रात परिसक्यो, यहाँ गोठा हिँडेको, नगई पनि नहुने र के गर्नु?
अर्काको रिस गरेर चिची पनि पापा पनि भनेपछि यस्तै हो, बाघले घिसारला आधा रातमा ऊ हिँड्दा।
के रिस, किन रिसाएको छौ त नि यसरी पुम्म भएर?
के रिसाउने के खुसाउने, कोसँग रिसाएर के भयो, कोसँग खुसाएर के हुन्छ, किन गोठा र घर गर्नु पर्यो, पसलले पुगेकै छ होला, गाई बेच्ने भइहाल्यो त।
कहाँ बेच्ने नि अब, भइरहेको कुरा चाहिँ झन् बेचेर हुन्छ त।
नहुने भए पसल चाहिँ किन थापेको त नि? गाउँमा एउटाले कोहीले केही गरेको देख्न सक्दैन, कम्पिटिसन गरेर ल्याएर नारी हाल्न पर्छ।
पसल त मेरो रहरले कहाँ राखेको त, अर्काको कुरा सुनेर लौ न त भनेर कस्तो हुने रहेछ भनेर।
कसले सुनाउने यो कुरा?
उफ कुमारी डाम्न।
सुनाउँछ कुमारीले, धेरै धेरै नाटकी कुरा नगर तिमी पनि।
अब कुमारीले त मलाई आएर ए त्यो सुनिताले त कम त महँगो गर्दिन, त्यसलाई त्योसँग कम्पिटिसन चल्न पनि तपाईँ हाल्नु बिना दिदी, बरु पसल तपाईँ गर्नु, तपाईँले पनि हाल्नु, त्योसँग कम्पिटिसन गर्नु, अनि तपाईँको नि भएपछि त उसले सस्तो गर्छ, कम त महँगो छैन, जे कुरा पनि महँगो न महँगो भनेर।
अनि त्यो दुई बित्तेकेले भने अनि तिमीले मान्यौ?
अब म ए महिनाको सुनिताले 40,000 जति कमाउँछे, तिमी पनि ल्याएर राख, महिनाको 20,000 जति त मै खाइदिन्छु, रासन पानी सबै भनेर पनि खाना त घिच्न त घिची नि, अब घिची मात्रै 10-12 हजारको घिची, पैसा चाहिँ भोलि ल्याएर दिउँला भनेर लग्यो कि अहिलेसम्म नाखमुख देखाउँदिनँ।
ए खाइहोली नि त, अब उधारै दिने रे त तिमीले त।
ए उधारो
ए साँच्चै के को उधारो नदिने हो र? त्यो सुन्ताले चाहिँ उधारो दिने, म त उधारो दिन्छु, आउनु लग्नु खानु, आफ्नो गाउँठाउँको मान्छे भागेर कहाँ जानुहुन्छ भन्छ रे त, खान्छन् त अनि।
कहाँ आउनु नि, उसैले चाहिँ 10,000को लगेर खाइ, अहिले त नाक मुख देखाउँदिनँ, यो बाटो पनि हिँड्दिनँ। जुठे बाले त्यत्तिकै धुरुक्कै बेकारमा गरेको, यो अर्काको कुरा सुनेर गरेको, नदुखेको टाउको दुखाउनु जत्तिकै भयो।
तिम्रो नि उधारै गएको,
एउटा उधारो त गएको त नि, त्यो जुठे बाले नि 10-12 हजारको।
कतिको व्यापार हुन्छ त नि दिनमा?
कतिको कुरा नगर, यहाँ टाउको दुख्छ, त्यो व्यापारको पसलको कुरा गरौँ भने टाउको मात्रै दुख्छ। यति बेला भइसक्यो, अब दिउन छौन्जेल मान्छे आउँछन् कि भनेर रुँगेरै बस्यो। ओह रात परिसक्यो, अब गोठा जानलाई गाई उ गर्नलाई ढिलो भइसक्यो, के गर्नु अब, नगरी पनि नहुने, बेकार काममा हात हालेको, म त बेच्दिउँ जस्तै झ्याउ लागिसक्यो हो पसल ससल।
म त तिमीसँग क्लियर कुरा गर्न आएको, मलाई नि यहाँ टेन्सनै टेन्सन भए। मेरोमा त अघि त कुमारी गई थिए त, फेरि त बिनाले के गर्छ के गर्छ दुनियाँ कुरा गरी थिए, फेरि के कुरा गरेको होइछ त।
के कुरा गरी त फेरि त्यसले?
खै गराक जति जम्मै सुन्तेकोमा नजाओ, त्यसले उधारो दिने, मैले दिन्छु, मेरैमा आएर खाओ भन्छौ रे तिमीले भन्ती के रे।
त्यो त महाको कुरा उठे रहेछ भाइ, 10-12 हजारको बाँकी खाइ आजभोलि त यो घरको बाटै हिँड्दिनँ, कहाँबाट हिँड्छ, बोल्दा नि बोल्दिनँ, भेट्दा पनि कस्तो काइन भएको रहेछ भाइ त्यो त। अनि त्यसले त अनि सुनिताले त ए 20-20 हजारको उधारो दिन्छे, अब सुरु सुरुमा त कस्टमर तान्नको लागि पनि उधारो दिनु है भनेर भने त नि।
12,000को सामान हालेर 20,000को उधारो चाहिँ कहाँबाट दिन्छु मैले?
अब त्यसले त त्यही भन्थ्यो त, म त दिँदिनँ उधारो भनेको, ए दिनु कि दिनु, अब उधारो नदिए त कहाँ चल्छ त, सुरु सुरुमा त उधारो दिनु पर्यो भनेर भनी दिन्न बाँकी भनेको क्या मर्नै लागि त आएर खुट्टै ढोक्न थालेँ, भोलि दिइहाल्छु म, गाउँठाउँको मान्छे कहाँ जान्छु र भागेर भनेर भनी।
तिमी नि अर्काको कुरा सुन्ने मान्छे हैछौ यस्तो। मलाई यहाँ त्यस्तै कति टेन्सन भयो। ए त्यो उसले उ त्यो घर आगो लागेको हो कि भनेको आगो तापेका रहेछन्। त्यो उसले पनि त्यो जुठे बा पनि एक नम्बरको बैमानी मान्छे आएर ए बाबा दिन्न भन्दा नि उहाँ कहाँ हो ठिमीमा लुवाङ्गेकोमा जा, लुवाङ्गेले दिन्छ अरे, को हो तिनको लुवाङ र सुकमेल भन्ने पनि थाहा छैन भाइ, दे कि दे, दे कि दे, दिन्न भनेर पनि सुख नपाउने, त्यहीँ बोलेको छ बाजेको छ, बुढो मान्छे पिट्न नि नमिल्ने थुक्न नि नमिल्ने है। म त दिक्क लाएर यसको भाषण सुन्न भन्दा त म बरु यसलाई दिन्छु भने जस्तो भएर दिएँ।
हेर सुनि त,
चिनी ल्याएर हालेको थिएँ कति किलो खै सबै पग्लेर गयो। म त रात्रै टेन्सन भयो। चुरोट नि दिनभरिमा एक बट्टा जति चुरोट बिक्छ, त्यो पनि उधारो, ऊ आहा एउटा खिली, ऊ आहा एउटा खिली। म त अचम्मै परेछु। त्यो जुठे बा त्यसै गर्छन्, त्यो कुमारी त्यसै गर्छन्, त्यो पारीकी पर्मिला त्यसै गर्छे, खालि ए के हो के हो उनीहरूको कुरा।
के गर्ने भाइ,
म त तिमीसँग जताबित्ती रिस उठेर भन्न आएको के अरे, त अर्काको कुरा सुनेर तिमीलाई हाल्न चाहिँ के जरुरी थियो?
अर्काको अर्काको
जब 5वटा घर छन्, दुईवटा घरले पसल राखेपछि 3टा घरले चाहिँ कति किनेर खाइदिन्छन्, कतिको व्यापार हुन्छ? जसले जे भन त्यही पत्ता पनि पाथी जत्रो के अरे पाथी जस्तो र ढेउवा जत्रो बुद्धि गरेर हिँडेर हुन्छ।
अब के गर्ने त, नहाल्ने त भनेर जबरजस्ती बसेको, उल्क्याएको उल्क्याइ, बिहानै आउने उल्क्याउने, बेलुकै आउने, दिकदारै लाएर सुन्नै नसकेर हो क्या।
म त वार्की पार कुरा गर्न आएको हो, म सामान राख्दैन, मेरो सामान सबै तिमी राख, तिमीले नै बेच। त्यसो भए अब
मेरो सामान चाहिँ तिमी लगेर जाऊ, तिमी नै बेच बरु, म बेच्दिनँ।
तिमी कम्पिटिसन गर्न राखेको मान्छे तिमीले राख न, अब मेरो धेरै नि छैन, मेरो त त्यही 5-6 हजारको सामान छ। अब
ए मेरो त अब त्यो बेची सिधै भ्याउँछु, त्यो पैसा बाँकी जति लिन्छु नि छोडिदिन्छु। यहाँ टाउको दुखेर मर्न लागिसके, बेकारको हुँदो नखाँदाको।
खुब अर्काले घोडा चढो भनेर आफू धुरी चढ्न जाँदा यस्तै हुन्छ के, त्यही भएर धुरी चढ्न खोज्न हुन्न हो।
अब यस्तै भयो, के गर्ने त अब।
जुन दिन मेरो घोडा होला त्यही दिन म घोडामाथि चढ्छु भनेर बस्न पर्छ।
अब पर्न त पर्ने रहेछ हेर, जब मान्छेलाई पर्छ अनि तब मात्रै चेताउँछ भन्छन् क्यारे, अब त्यस्तै भयो है मेरो त, अब के गर्ने त।
छ्या, म त त्यो कुमारी नै आएर अहिले त्यत्रो तारिफ गरी दुनियाँ, तिमी जति राम्रो को छ रे, मोटाइछेउ राम्री भइछेउ, एकदम बुद्धिजीवी, तिमी त कति बुद्धिमानी, ए तिम्रो त हरेक बोली बोलीमा म त एकदम ज्ञान मिल्छ, तिम्रो त शब्द शब्दमा एकदम ज्ञान मिल्ने मात्रै बोल्छौ, त्यो बिना ए कति अनावश्यक बोल्छे, के गर्छे के बोले भन्ने थिति पाउन्न भनी मैले नि आइ हो त नि यत्रो मेरो तारिफ गरिछे, अब राम्रै त भनी, मलाई राम्रै मानेर भनी कि होली भने जस्तो माने। अनि
पहिले पहिले त मलाई पनि त्यस्तै भन्थे नि, कम त फुर्काउँथे।
उता त मेरो पोइ भनेको मुर्दोले पनि ए मोटाइस् त, यस्तो भइस् उस्तो भइस् भनेर दिनरात फोन गर्दा कति टर्चर दिन्छ के अरे, तँ आएर मोटाएर म राम्री देखिस् त भन्दा मन पनि खुसी भयो मेरो पनि फेरि।
मलाई फेरि यता आएर के भन्थे, तिमी एकदम फुर्तिलो छरितिलो, तिम्रो त ज्यान पनि ठिक्कको कति राम्री छौ, ए त्यो सुन्ता त मोटा र भैँसी जत्तिकै भएको छे डमडम्ती भनेर ए कति कुरा काट्थे। अब त्यस्तो कुराको पछि लाग्नु नहुने रहेछ क्या सुन्ता, बल्ल आएर थाहा भयो।
यताको कुरा उता, उताको कुरा उता गर्दै रहेछ।
अँ के थाहा त अब
म फेरि मलाई राम्रो भनी के अरे, अब राम्रो भनेको भरमा एक खिली चुरोट दिएँ। म त लाटो मान्छे, फ्रीमा त के भोलि पैसा दिन्छु त भनी हे, म त मागेको भए अब त्यसको तारिफ अनुसार त म त एकबाटै दिन्छु जस्तो मानेको थिएँ।
फ्रीमा दियौ, एक बटै किन एक पेटी नै दिएर पठाएको भए हुन्थ्यो नि, आनन्दले बरु खान्थ्यो नि त।
खै मागेका भए त दिन्थेँ होला, धन्न मागिनँ, एक खिली मात्रै मागेँ।
त्यो त काहीँ नभएको लाइपाते, त्यो के भन्थे नि हाम्रा हजुरआमाहरूले, लाइपाते, त्यो यताको कुरा उता बनाउनेलाई पिपल पाते भन्थे, त्यस्तै रहेछ भाइ, यताको कुरा उता, उताको कुरा उता बनाउनु।
तिमी शनि जात्रा बित्ति रिस उठेर म त भुतालिदिन्छु भनेर आएको हो के अरे।
अब भूत हाल न त, अब अगाडि नै छु, अब के भन्ने त,
अब तिम्रा कुरा सुनेर नि म त अनौठो परेँ फेरि। यस्तो
अर्काको कुरा सुनेर मलाई भूताल्न आउने त नि अचम्म फेरि।
के को अर्काको कुरा हो त नि, तिमीले कम्पिटिसन गरेर यो चाहिँ गर्न हुन्थेन कि, त्यो त तिम्रो पनि गल्ती नै हो भाइ।
ए हुने थिएन, अब गरिहालेँ, यस्तै हुने रहेछ भन्ने थाहा पाइहालेँ।
थाहा छ हाम्रो गाउँघर हो, त्यत्रो ठुलो बजार पनि केही होइन।
अब
जाबो लुबुबाट कस्तो गरेर भारी बोकेर ल्याउनु पर्छ थाहा देखेकै छौ। 5 रुपियाँ महँगो भनौँ भनेर ए मान्छे वहीँ लुबु गरेर लिएर आइदिन्छन्, त्यो भारी बोकेर लिएर आएको असिन पसिन कोहीले पनि देख्दैनन्।
मैले त्यही भएर अहिले त धेरै हालेको छुइनँ क्या, मैले त धेरै कम गरिसकेँ, अब त्यही भएको जति बेच्ने।
अब तिमी नि त विचारेर निचारेर जम्मै अब गुनी आउने भन मुत्नी आउने भन भन्ने भएपछि अब निकालेर के गर्ने? अब मैले चाहिँ निकालेको छु, तिमीले निकालेर के गर्ने हो र?
तिमी ल्याएर अब झ्याम्मा हाल न, मेरो त अब थोरै थोरै छ, अब त्यो त आफैले खाएर पनि सकिनेछ। अब त चुरोट सुरोट हालिनँ, त्यो चुरोट सुरोट हालिन आफू खाने पनि होइन, आफूलाई मनपर्ने कुरा हाल्ने हो, बरु आफै खाने हो, सिद्धाउने हो।
म नि आफैले खाएर सक्छु, ए यसै नहुने उसै नहुने
अब त्यो के गर्नु त नि, पैसै नआएपछि खुवाएर मात्रै के गर्नु, अब काटे रगत आउँछ, निचरे गुवा आउँछ, अब के भन्ने हो र। अब आफ्नै गाउँठाउँका मान्छे हुन्, अब बाँकी नदिउँ भने ए खाएर भाग्छ जस्तो गर्छ, नचिनेको जस्तो भन्छन्, के गर्ने अब।
त्यही भनेर त्यो जुठे बा फेरि आएर 1 घन्टा बसेर बाजेर माग्छन् हौ मसँग त।
छोडिदेऊ, यस्तै हो जा, अब यो पसल राखेर पनि।
उसलाई हेर्नु त्यस्तै रहेछ, आफू पनि त्यस्तै। बन्द गर्ने बुद्धि त ल्याइसकिरहेछ, बुद्धि नल्याएको भए नि मैले कसरी हुन्छ यसको पसल त हटाउने थिएँ, म त राख्ने हो पसल त। सुरुमै कहाँ चल्छ र, अलि 1-2 महिना अलि 2-3 महिनापछि अब यसो होलसेल नि अलि बुझ्दै जान्छु, अलि कहाँबाट अझै सस्तो पाइन्छ, उनीहरूले बेच्ने मूल्यमा मैले नि बेच्न मिल्ने हिसाबमा गर्छु। ए मान्छे उहाँ काठमाडौँमा ल्याएर एउटा कितली राखेर करोडपति भयो भन्छन्, म त के आफ्नै घर ल्याएर पसल राखेको छु, मलाई भाडा तिर्नको पिर पनि छैन, मलाई केहीको पिर छैन, मलाई लगानीको लगानी उठेर मेरो एउटा पेट पाल्न पाए भयो। ए पोइ भनेको नि आफ्नो सुरमा हिँडे छ, छोराछोरी पनि छैनन्। ए म त गर्ने हो मजाले, म त यही व्यापारै गरेर म त करोडपति चाहिँ हुने हो कि हुन त भविष्यमा, तर यति बेलालाई डुबे पनि ठिकै छ। अब जान्छु घर, त्यही एउटा खिली चुरोट खोज्न पनि कोही आयो भने यसो 10 रुपियाँ भयो नि आउँछ, हिँडेर के गर्ने हो र, त्यसै गएँ म त।